हजुर नमस्कार, जय मानव सेवा। राजन सापकोटा। मेरो ठेगाना चाहिँ मकवानपुर गढी गाउँपालिका हाल गाउँपालिका 3 हो। मानवसेवा आश्रम पहिला पनि म आइरहन्थेँ, हेरिरहन्थेँ र त्यहाँको आमा बुवाहरूलाई स्याहार सुसार गरेको देख्दाखेरि अचम्मै मलाई एकदमै राम्रो लाग्थ्यो। अनि मैले सुरुवातीमै जोडिन खोजेको थिएँ, तर घरमा चाहिँ हाम्रो के भनिरहनु भएको थियो भने एउटा छोरा यसरी आश्रम गएर बसिरहँदाखेरि हामीलाई कसले हेर्छ, कमाउनु पर्छ, त्यसरी आश्रममा गएर बुढाबुढीको सेवा गरेर हुँदैन बाबु भन्नुभयो। त्यो भएपछि मैले चाहिँ अब कमाउनतिर लाग्नुपर्छ भन्ने कुरा आएपछि मैले एक्सकाभेटर सिक्न गएँ। अनि एक्सकाभेटर चलाइरहँदाखेरि पनि मलाई चाहिँ कता के नपुगेको के नपुगेको जस्तो फिलिङ भइरहन्थ्यो। मलाई त्यो काम गरिरहँदाखेरि पनि मलाई आफूलाई आत्मसन्तुष्टि भएन। त्यसपछि म गार्मेन्ट लाइनमा आएँ। गार्मेन्ट लाइनमा पनि म कपडाहरू कटिङ गरिरहेको थिएँ, राम्रै कमाइ भइरहेको थियो। अनि त्यो गार्मेन्टमा पनि मलाई चाहिँ त्यहाँ अल्कोहलहरू गर्ने, ड्रिङ्कहरू गर्ने व्यक्तिहरू भइसकेपछि मलाई त्यहाँ पनि एडजस्ट भइरहेको थिएन। त्यसै क्रममा मेरो विवाह भयो र विवाह भइसकेपछि अनि आफ्नो घर जम भयो, छोरी पनि हाम्रो जन्मिन्। अनि मैले घरमा भने अब जसरी पनि घर मात्रै बसेर यसरी हुँदैन, जसरी पनि हामी कतै न केही गर्नै पर्ने हुन्छ भनिसकेपछि मैले रामजी सरसँग आएर भेटेँ। भेटिसकेपछि उहाँले भन्नुभयो सेवाको हामी कति लिनुहुन्छ तलब भनेर भन्नुभएको थियो। अनि मैले ठिकै छ, म अब सेवामा जोडिन्छु, तलबको विषयमा चाहिँ अलिक पछि कुरा गरौँला भन्ने भयो। अनि म तलबमा बस्ने भनेर बसिसकेपछि पछि मलाई लाग्यो त्यहाँ बुवा आमाहरू धेरैजना हुनुहुन्थ्यो जसलाई मागेर ल्याएर खुवाउनु पर्ने थियो। अब मैले नै तलब लिएर बसेँ भनेदेखि उहाँहरूलाई के खुवाउने होला जस्तो मलाई फिलिङ भयो। त्यसपछि मैले तलब नलिकन सेवा गर्ने भनेर चाहिँ सुरुवात गरियो। मैले चाहिँ हेटौँडाबाट सुरुवात गरेँ र हेटौँडा लामसुरे धापमा चाहिँ मैले उपसेवा केन्द्र चाहिँ ह्यान्डलिङ गरिरहेको थिएँ, उहाँ चाहिँ सबै व्यवस्थापन गरिरहेको थिएँ र त्यहाँ 35जना आमा बुवाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हेरचाह हेरविचार गरिरहँदाखेरि छुट्टै आनन्द आइरहेको थियो। र लामसुरे धापबाट यो अहिले पोखरामा आएको पनि 1.5 वर्ष भइसक्यो। पोखरामा आइसकेपछि अझ राम्रो भएको छ र अहिले चाहिँ हाम्रो बुवा आमा पनि एकदमै खुसी हुनुभएको छ, छोराले राम्रो काम गरेको रहेछ र भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। यसपालि दसैँमा पनि गएर ओरेर मेरो टिका लगाएँ, आएँ र मैले भने घरमा पनि अब यहाँ हजुरहरू दुईजना हुनुहुन्छ, हजुरहरूको हातबाट टिका लगाएर फेरि उहाँ आमा बुवाहरू जो कोही कोही पनि हुनुहुन्न उहाँहरूको हातमा पनि टिका लगाउनुपर्छ भने। यसरी भनिरहँदाखेरि उहाँहरू पनि खुसी हुनुभयो, जा हुन्छ, तैँले गरेको राम्रो काम छ, कमसेकम हामी सकन्जेल हामी आफ्नो तौरबाट गर्छौँ भन्नुभयो। आश्रममा आइसकेपछि चाहिँ मेरो मिसेसलाई ब्रुसेलासिस भन्ने रोग लाग्यो, जुन रोगको कारणले चाहिँ मान्छेको डेथ हुने रहेछ, विभिन्न व्यक्ति देशहरूमा पनि मृत्यु भइसकेको रहेछ र त्यो रोग पत्ता लगाउन पनि एकदमै गाह्रो रहेछ र त्यो चाहिँ लाखौँमा एकजनालाई हुने रोग रहेछ। त्यो लागिसकेपछि हामीलाई त्यो लागेको भन्ने थाहा थिएन, टन्सिल भयो भनेर हामीले देखायौँ तर होइन रहेछ। त्यसपछि हस्पिटलमा लिएर आयौँ। हस्पिटलमा यहाँ हेटौँडा हस्पिटलमा सकिन्न भनेर भरतपुर रिफर गर्नुभयो। भरतपुरमा आइसियुमा राखिरहँदाखेरि 5 दिनसम्म राखिरहँदा पनि केही सुधार आउन सकेन। त्यो नआइसकेपछि डाक्टरले सोद्धाखेरि हुन्छ हामी प्रयास गर्छौँ भन्नुहुन्छ, तर त्यहाँ राम्रो उपचार नभए जस्तो मलाई लागिसकेपछि मैले सरहरूलाई जानकारी गराएँ र कहिले एक दिन बिसो हुन्छ, फेरि अर्को दिन त्योभन्दा झन् नाजुक अवस्था हुन्छ, के गर्ने सर भनिसकेपछि नआत्य, त्यो उपचार हामी गर्छौँ, खर्च वर्चको सबै कुरा हामी व्यवस्था गर्छौँ भन्नुभयो। र त्यहाँ चाहिँ हामीले 5 दिन आइसियुमा राखिसकेपछि तत्काल हामीले प्लेनमा राखेर उहाँलाई काठमाडौँ लिएर गयौँ। काठमाडौँ लगिसकेपछि टिचिङ हस्पिटलमा हामीले देखायौँ। त्यहाँ टिचिङ हस्पिटलमा राख्ने ठाउँ एकदम कम रहेछ, हामीले अनि इमर्जेन्सीमा राख्यौँ र इमर्जेन्सीमा राख्दाखेरि त्यहाँ चाँडोभन्दा चाँडो आइसियुको व्यवस्था गर्नुपर्छ भनिसकेपछि त्यहाँबाट हामीले नर्सिङ होममा लिएर गयौँ, काठमाडौँ नर्सिङ होममा लिएर गयौँ। त्यहाँ हामीले एक दिनको खर्च झन्डै हामीले 40,000 चाहिँ हामीले पेमेन्ट गरेका थियौँ र त्यो खर्च पेमेन्ट गरिसकेपछि हामीले कसरी गर्ने, यहाँ त खर्च एकदम लाग्छ सर, म अब आश्रममा पनि कम छ खर्च, के गरे चाहिँ अगाडि बढ्न सकिन्छ भनिसकेपछि अनि हामी खोज्छौँ, चिन्ता नगर भनिसकेपछि हामीलाई नर्विकमा मेगा म्यामले फ्रीमा मिलाइदिनु भयो र हामीले त्यहाँ 22 दिनसम्म आइसियुमा राख्यौँ। यही रोग मेरो घरमा हुँदाखेरि लागेको भए सायदै मैले बचाउन सक्दिनँ थिएँ होला, सायदै मेरो खर्चहरू पनि सिद्धिन्थ्यो होला, घरबारी सिद्धिन्थ्यो होला। मलाई यहाँ आइसकेपछि साँच्चीकै मान्छे भएर मान्छेको लागि केही गर्नुपर्छ भन्ने सोच आइसकेपछि साँच्चीकै हामीलाई यो धन दौलत, गाडी बङ्गला, जग्गा जमिन भनेर जुन हामी आफ्नो व्यक्तिगत स्वार्थमा रुमल्यौँ भने साँच्चीकै हामी खुसी हुँदा रहन्छौँ भन्ने कुरा चाहिँ मलाई यहाँ आएर चाहिँ थाहा पाएको छु। सायदै म पहिला पैसा कमाउँथेँ, आफ्नो हुन्थ्यो, म आफ्नो पकेटमा धेरै पैसा हुन्थ्यो। त्यसरी हिँडिरहँदाखेरि पनि मलाई लाग्थ्यो कहाँ के नपुग्या के नपुग्या जस्तो मलाई फिलिङ हुन्थ्यो भने अहिले मलाई चाहिँ के लागिरहेको छ भने सबै थोक मसँग छ, साँच्चीकै मरेर लानु त केही पनि छैन भन्ने जुन सोच मलाई यहाँ यो आश्रमले विकसित गर्न सिकाएको छ। र साँच्चीकै मलाई यो आश्रमका सम्पूर्ण गुरुहरू हुनुहुन्छ, म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु।